सामानहरू जुटाउनु पर्ने छ।
हाम्रो बर पिपल चौतारा। सामान के के तयार भयो त?
आन्टीले मायाले दिनुभएको सुन्तला। Everyone, welcome Mansa Gurung YouTube channel. सबैजना स्वागत छ। फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु यहाँहरूमाझ। अनि म चाहिँ धेरै दिन पछाडि फेरि भिडियो बनाउँदैछु, किनभने यहाँ चाहिँ गाउँघरमा चाहिँ अब हाम्रो गाउँमा चाहिँ अलिक लाइन पनि छैन, लाइनको अभाव, त्यसमाथि पनि पानी आएर सबैजनालाई थाहा छँदैछ पानी आएको त होइन। अनि कति दिन भएको थियो पानी आएको, अनि त्यो पश्चात हिजो र आज चाहिँ बल्ल घाम लाग्यो। अनि हिजो पनि घाम लाग्यो, तर आज चाहिँ बिहानैदेखि घाम लागिरहेछ। अनि अलिअलि फोन चार्ज भएर चाहिँ मैले भिडियो बनाउँदैछु, फोन चार्ज नभएर चाहिँ मैले भिडियो बनाइनँ, बनाउनु नसकेको कारणले गर्दा। अनि आज चाहिँ घाम लागिरहेछ बिहानैदेखि, तपाईँहरू देख्न सक्नुहुनेछ। माथि माथि त बादल पनि बसिरहेको छ, घाम पुरै लागेको छ। अनि म चाहिँ बिहान बिहानै कहाँ जाँदैछु त भने आउँदै तल पसलतिर जाँदैछु, केही सामानहरू ल्याउनु छ। अनि मैले त्यो सामानहरू के को लागि जुटाउँदैछु त, के को लागि त्यो सामानहरू सबै ल्याउँदैछु त भने म चाहिँ त्यही दिन भन्नेछु। अब गेस गर्नुहोला सबैजनाले किन म सामान जुटाउँदैछु, के को लागि हो भनेर। जाँदैछु म चाहिँ अहिले। म चाहिँ एकदमै हतार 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 हतारमा छु, किनभने धेरै सामानहरू जुटाउनु पर्ने छ, यताउता सबै कुराहरू। अनि कस्तो राम्रो देखिरहेछ यो माथि त, आमा बब्बाल देखिरहेछ, बब्बाल। तावानागी भन्छौँ हामी त्यहाँ, तावानागी। अनि मैले चाहिँ नानीलाई खानासाना खुवाएँ होइन, अनि नानी चाहिँ सुत्यो। अनि म चाहिँ नानीलाई घरमा छोडिराखेर हिँडेको, मम्मीहरू हुनुहुन्छ घरमा चाहिँ। म चाहिँ जाँदैछु ओह्रालो पसलतिर। अहिले चाहिँ म आइसकेको छु हाम्रो बर पिपल चौतारा। यो चाहिँ हामी स्कुल जाने बाटोमा यो चौतारा छ। अनि हामी चाहिँ पहिला स्कुलबाट आउँदा पनि यहाँ आउँदी यो चौतारामा बिसाउँथ्यौँ अनि बसेर गफ गर्थ्यौँ साथीहरूसँग। त्यो दिनहरूको त्यो पलहरू अब सम्झना मात्र सीमित रह्यो। अनि म चाहिँ सधैँ यो बरपिपल चौतारा चाहिँ देखाउनु मन लाग्छ कि, त्यही भएर साथीहरूसँग बसेको रमाइलो गफ गफ गरेको यादहरू आउँछ कि। अनि यो बाटो चाहिँ, यो बरपिपल चौतारा चाहिँ जतैको बाटोले पनि भेट्छ क्या यो चाहिँ। अनि पारिपट्टि रह्यो खेबाङ, यस्तो राम्रो छ। अहिले चाहिँ यहाँ पारि चाहिँ पुरै धान पाकेर पहेँलै, त्यो पनि पानीले हालत बनाइदिइरहेको थियो। तर अब चाहिँ घाम लाग्यो, अब चाहिँ राम्रो होला। त्यहाँ हामी चाहिँ फेरि अलैँची टिपै धमाधम अलैँचीको मेलो रहेर पानीले गर्दा होइन, अब अलैँची फाड्नु त सजिलै हुन्छ, टिप्नु चाहिँ अलिक गाह्रो हुन्छ। हामी पहिला यहाँ आउँदै बस्थ्यौँ, अहिले त पुरै झार पलाएर कस्तो भइरहेछ। यस्तै छ हाम्रो गाउँघर चाहिँ। म चाहिँ अहिले पसल आइसकेको छु। अनि यहाँ चाहिँ हाम्रो अङ्कलको पसल हो। यो माथिल्लो दुईवटा छ यहाँनिर, यहाँ माथितिर एउटा अनि तलतिर एउटा, दुवैजना हाम्रै अङ्कलहरू पर्नुहुन्छ। यहाँ पसलमा आइसकेँ म चाहिँ। यो चाहिँ
यो दाल 4 किलो ए।
सामान के के तयार भयो त त्यहाँसम्मको छ। चाहिँ हाम्रो अङ्कलको पसल। अनि म चाहिँ पसलमा छु अहिले चाहिँ। अनि हाम्रो चाहिँ यहीँ तलतिर स्कुल छ। म पढेको स्कुल तपाईँहरूलाई देखाउँछु यता।
हामी पढ्ने स्कुल चाहिँ यही हो। अहिले चाहिँ राम्रो बनेको छ। अहिले चाहिँ भर्खर भर्खर स्कुल लाग्नु सुरु भएको छ, त्यही भएर विद्यार्थी धेरै छैन, थोरै। त्यसमाथि पनि अब अहिले सिजन चलिरहेको छ हाम्रो गाउँमा, त्यही भएर विद्यार्थीहरू आएको छैन अहिले नै चाहिँ। अहिले चाहिँ धेरै राम्रो भएको छ हाम्रो स्कुल, यस्तो वरिपरि बारेर गेट लगाएर। प्याज छानिरहेको छु यहाँनिर। हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। अनि फेरि पनि welcome छ मेरो भिडियोमा। अनि मैले चाहिँ हिजोकै भिडियोमा आजको भिडियोलाई कन्टिन्यू गरिरहेको छु। अनि म चाहिँ बिहान बिहानै 6 बजीतिर उठेर चाहिँ टक्कसँगले कहाँ जाँदैछु भने आज चाहिँ म चम्बुङ जाँदैछु। चम्बुङमा किन जाँदैछु, के को लागि जाँदैछु तपाईँहरूलाई भरे देखाउनेछु। अनि आजको बिहानैको वेदर चाहिँ यस्तो छ। अनि म चाहिँ बिहान बिहानै लागिसकेको छु, चम्बुङतिर जाँदैछु म चाहिँ। म र मासतिर बहिनी अस्मिता र म जाने भएर रेडी भएर हिँड्यो छु। कति चिसो पो भयो त हौ, बर्कीहरू पनि बोकेन। बिहानैको वेदर वेदर वेदर। हाम्रो मूल घर। अनि मजाले कोदो चाहिँ फलेको छ। है हो, कति बेला पुग्ने होला, हिँडेर जानुपर्ने हो। कति बेला पुग्ने, कति बेला आइपुग्ने। पुग्नु त त्यति गाह्रो नपर्ला, आउँदा चाहिँ अलिक गाह्रो पर्ला किनभने आउँदाखेरि उकालो छ। के पाक्दैछ? म चाहिँ अहिले बहिनीहरूको घर आइपुगेँ। उकालोमा यति साह्रो परिरहेछ कि यो माथिसम्म उकालो, त्यस पछाडि फेरि तेर्सो अनि ओह्रालो जानुपर्छ। आउँदा चाहिँ उकालो छ। घर आइपुगेँ म चाहिँ बहिनीहरूको। उठेको छ कि छैन? खै खै अस्मिता उठिरहेछ, सुतिरहेछ? ए के गर्नुभएको तपाईँ चाहिँ?
नगर के अरे यो गुन्द्रुक सुकाएको बाख्रा घरको त निकाल्दछ अहिले यहाँ घिन लागेको। भुँडी दुखेको के आया गर्थ्यो राति।
चिसोले पनि होला नि, चिसोले पनि होला नि भुँडी दुखेको। अहिले हामी हिँडिसक्यौँ। आजको हाम्रो यात्रा दुई बहिनीको पैदल यात्रा।
यहाँ नाङ्गै भएर हिँडेको छु, कृपया लाइक गर्नु।
गाडी भेट्यो भने गाडीमा जान सक्छौँ होला सायद। कस्तो मजाले फुलेछ यहाँ सयपत्री, सयपत्री। ओ कति बेला घाम आउँछ त्यतिकै भयो त, मलाई त जाडो भयो त नि।
म हेर्नु न यहाँ झन् यो कपडा चिसो छ,
यस्तो हाप लाएर हिँड्नेलाई त ठिकै पनि पऱ्यो भन्नु पनि नमिल्ने।
यस्तै हो। र पनि यसमा माया भन्ने पनि हुन्छ कहिलेकाहीँ।
तर घाम त आइसक्यो, खेबाङ
आउँदै
खेबाङमा त आइसक्यो, अब आइहाल्छ नि हौ। हामी झन् माथि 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 जाँदैछौँ। अनि हामी यो पहिला यहाँनिर मेल स्कुल पढ्दाखेरि धाउ धाउ गर्दै कुदेको बाटो, आज फेरि हामी त्यही बाटोलाई दोहोऱ्याउन गइरहेको छौँ।
दोहोऱ्याउन गयौँ। ओहो, के हुँदैछ यहाँ?
यहाँ के हुँदैछ?
यहाँ के हुँदैछ प्लिज भनिदिनु होला। ओहो,
हेर त भेडाले भेडा चिनेको भ्या भ्या गर्दैछ।
ओहो, के साह्रो भेडाले भेडा चिनेको त।
अहिले हामी कहाँ आइपुग्यौँ भने
कहाँको?
ताल खर्क अनि यता देउराली।
यस यस, देउरालीमा हामी
हामी देउराली आइसकेको छौँ साथीहरू।
देउरालीमा हामी यसरी हिँड्यौँ।
गाडी भेट्छ भेट्दैन थाहा छैन। आज मैले बर्की पनि ल्याउनु बिर्सेछु, यस्तो सिलेटोले हान्ने छ भरे टाउको दुख्छ मेरो।
Oh my God! मारेको छ नि
मारेको छ ल। हेर है त कस्तो राम्रो छ यहाँनिर। लाग्यो ओह्रालो। हामी गफ गफमै ओह्रालो पनि लागिसकेको छौँ। यो यसको नाम चाहिँ फट्याङ्ग्री हो, त्यही भएर फुत्रो फुत्रो उफ्रिरहन्छ।
होइन कुर्सी हौ।
त्यो स्कुलमा राखेको नाम त नभनौँ होला, कसले राखिदियो त्यो पनि नभनौँ होला। हामी अब रोडमा झर्दैछौँ, उकालो ओह्रालो के हो के हो यस्तो। अहिले हामी आइपुग्यौँ चर्च डाँडा। अनि यहाँ माथि चाहिँ चर्च छ। अनि यहाँ चाहिँ एउटा सानो पसल पनि छ। यो घर चाहिँ खतरा छ है, खतरा डिजाइनको चर्च पसल। मैले चाहिँ यहाँनिर चिप्स लिइसकेको छु, अब चिप्स खाँदै जानुपर्ने हुन्छ। यहाँदेखि यस्तो राम्रो देखिएको छ, वाउ वाउ भन्ने बेलामा। अनि खेबाङ चाहिँ यहाँदेखि दामी देखिन्छ, यहाँदेखि चाहिँ यस्तो मजाले देखिन्छ। कसै फोनमा बोलिरहेको छ। यो चाहिँ चर्च, पवित्र चर्च हो मासतिरको चाहिँ। सर्लक्कै यो पारिपट्टि खेबाङ। हामी चाहिँ अहिले बुद्धि डाँडा आइपुगिसकेको छौँ चिप्स खाँदै। अनि यहाँ गाडी आउँदैछ, अनि हामी चाहिँ गाडीमा जाने भयौँ। अब हेरौँ कुन सिटमा परिन्छ होला। बाटोको हालत चाहिँ यस्तो छ, यस्तैमा पनि तर कुदाउँछ, कुदाउनु चाहिँ पहाडमा कुदाउने ड्राइभरहरूलाई चाहिँ मान्नै पर्छ क्या गाडी कुदाउने।
एक सलाम।
एक सलाम। हामी बुद्धि डाँडा छौँ अनि यहाँ बसिरहेको गाडी आउँदैछ तलबाट भनेर गाडी पर्खिरहेको छौँ। हेरौँ गाडी खाली छ भने गाडीमा जाने, नभए हिँडेर जाने।
अहिले चाहिँ हामी हाम्रो गन्तव्यमा पनि आइसकेको छौँ। अनि यता आन्टीले चाहिँ हामीलाई सामान दिँदै हुनुहुन्छ।
घाम लागिसकेको छ यता चाहिँ।
हामीलाई चाहिँ आन्टीले सुन्तला पनि टिपेर दिइसक्नु भएको छ।
अहिले हामी कहाँ जाँदैछौँ अस्मिता?
चटपटी खानु सुजु दिदीकोमा। यताबाट होइन?
खै हामी चाहिँ चटपटी खान आएको, अनि चटपटी आइसकेको छ, एक्स्ट्रामा नि आइसकेको छ। पहिला खाएर मिठो रहेछ। मोबाइलमा व्यस्त छ, यस्ता के खान्छु चटपटे। दामी मिठो
एकदमै मिठो।
ल, मिठो छ चटपटे, दामी छ दामी।
यहाँबाट चाहिँ ढङढङे पनि देखिन्छ, तर राम्रो देखिँदैन अहिले चाहिँ घामको प्रकाशले टल्केर। अनि हामी चाहिँ चटपटे चटपटे खाना
अर्कै खालको हेर्नु न
चटपटे खाइसक्यौँ। अनि हामी जाँदैछौँ अहिले, फर्किँदैछौँ है त।
है त।
यहाँ चाहिँ सबै थोक पाइन्छ एकै ठाउँ।
अब यो 22 गतेदेखि अब गयो भने बिजी होला जस्तो छ। अनि उमेन्द्र दाइले काली पोखरी जाउँ भन्दै हुन्थ्यो।
हामी चाहिँ चम्बुङको चोक बजारदेखि फर्किसकेको छौँ अहिले। कस्तो राम्रो अस्मिताको तल हेर्न त्यो कोदोबारी, उहाँ कस्तो राम्रो टार्ने। अनि यो पारिपट्टि देखेको मेले पनि कस्तो राम्रो देखिरहेछ हौ। त्यहाँदेखि हामी चाहिँ पल्लोपट्टि जानुपर्ने हुन्छ। अब त्यो मेलेको उकालो चाहिँ हामी मरिकिच्च परेर हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ दुईजना जाँदैछौँ। हाम्रो चाहिँ सामान तामान पनि सबै हामीले भने जस्तै नै भेटायौँ, अनि त्यही भएर जाँदैछौँ। निलगिरी स्कुल चाहिँ त्यहाँ छ, हामी पढेको।
फेरि सुमित्राले यहाँ आएर नि के भन्नु, 21 गतेको प्रोग्राम छ टिपिजेमा, उमेन दाईहरूको प्रोग्राम, आउनु जाने भाडा लगाइदिनुहुन्छ अरे, खानु खाने पनि पत्रकार सम्मेलन रे, होइन त्यहाँ जसरी भए पनि जानुपर्ने अरे।
के भन्ने, यहाँ चाहिँ ढङढङे। अहिले चाहिँ तर ढङढङ्ग चाहिँ पहिलाहरू चाहिँ धेरै सुकिसकेको छ। कस्तो राम्रो ठाउँ यो चाहिँ। यहाँ हामी चम्बुङमा चाहिँ कस्तो हुन्छ भने यसरी म कहिले हिँडेर आएको थिइनँ। अनि हिजो हिँड्दा पनि अब गाडी गाडीमै हिँडिन्थ्यो डाइरेक्टली बाटो बाटो।
कता के गर्नु गर्नु ग्रामीण पनि भन्नु, कता के भन्नु, कस्तो
अब यहाँ चाहिँ हेर्नु कस्तो राम्रो कोदो राम्रो, वाउ।
कहाँ पुग्यो यो ढङढङे नि? ओइ जाऊ त।
साथी आएको नि तेरो। कोदो चाहिँ मजाले फलेको है, मसिनो भए पनि नि डल्ले कोदो रहेछ। आयो हामी चाहिँ रोडमा आइपुग्यौँ। अनि हामीलाई आन्टीले मायाले दिनुभएको सुन्तला, अनि हामी चाहिँ सुन्तला खान लागिरहेको छौँ। लौ एउटा
Thank you.
आन्टीलाई धेरै धेरै माया अनि धेरै धेरै धन्यवाद। हामीलाई यो सालको सुन्तला चकाउनु भयो, चाख्नको लागि दिनुभयो नि त।
यस्तो हौ माछा दिदी,
हामी चाहिँ रोडदेखि ओह्रालो सर्टकट बाटो, फेरि रोड, फेरि सर्टकट बाटो, यसरी नै हिँड्दैछौँ।
यसरी नै जाँदैछौँ, हाम्रो यात्रा यसरी नै जारी छ।
हामी चाहिँ साथीहरू तिनजना छौँ है। यसो गर, यसो गर, यसो गर, तिनजना छौँ।
के तर हँसाएको
यो कुकुरले हामीलाई माथिदेखि नै पछ्याएर आएको क्या। अनि अब हाम्रो साथी हो नि त यो, अनि यस्तो गर्नु लगाएको क्या। अब ऊ पनि पोज हाम्रो साथी हेर्नु त, ऊ
यसो गर कि यसो गर भन्छ त।
कुनै कुनै कुकुर त हात दिन्छ नि त।
हात होइन, हात होइन, पर त्यो सन्जु मन्जुको कुकुर देख्नुभएको?
अँ देखेको, अँ टिकटकमा होइन, खतरा त्यो भाइरल भएको छ।
कुकुर देख्नुभएको? अँ, अब
हामी चाहिँ यहाँ चम्बुङसम्म अन्त अघि बिहान गाडीमा आयौँ, गाडी भेट्यौँ अनि गाडीमा आयौँ। अनि हाम्रो गाउँकै सबैजना दाजुभाइहरू हुनुहुन्थेछ गाडीमा पनि, अनि उहाँहरू चाहिँ ताप्लेजुङ जानुभयो। हामी चाहिँ अहिले चम्बुङमा आएर अनि हाम्रो काम पनि पुरा भएर खाना।
खानुभयो? कस्तो गुलियो खान त, गुलियो खान त। यो पनि गुलियो भन्नु खोजेको मैले चाहिँ, यो पनि गुलियो भन्नु खोजेको कि झन्डै चारो
यो कुकुरले हामीलाई माथि घरदेखि पछ्याएर आएको। यो कुकुर कसको हो, कहाँ पुग्ने हो थाहा छैन, मार्छ होला हौ आज। कसको यस्तो राम्रो कुकुर हामी सँगसँगै सुर्खेम पुग्यो भने त गाह्रो हुन्छ। अनि हामी हिँड्यो भने ऊ पनि हिँड्छ, हामी बस्यो भने ऊ पनि बस्छ। ओ यो कुकुर त माथि त्यो उयोको के अरे ज्ञानु सरहरूको होइन र यो कुकुर?
खै आउनु चाहिँ हामीसँगै आयो।
हामी सँगसँगै आयो होला। यो कुकुर सुरुमखिम पुग्यो भने चाहिँ मार्नै भयो नि त। अनि अब यो यस्तो राम्रो रहेछ कुकुर चाहिँ। यतादेखि बाटो कस्तो छ?
बाटो राम्रै होला। उतैबाट जाउँ है, पानी छ।
पानी पानी होला हौ, यतैबाट जाउँ।
अँ, कसले सम्झ्यो हौ बाटो नि अब
सम्झिने मान्छेहरू भएपछि सम्झिहाल्छ नि हो।
सम्झिनेलाई सम्झिने हो, बिर्सिनेलाई फेरि।
बिहान चाहिँ हामी जाडोमा अछुछु गर्दै आएको, अहिले चाहिँ एकदम ठिक भएको छ। बिहानको जाडो सम्झेर हामीले ज्याकेट लगाएर आएको भए त हामी त यति बेला भारी हुन्थ्यो नि।
हो त्यो मैले लेदरको ज्याकेट लाउनु आँटेको चाहिँ भारी हुन्छ मलाई।
त्यही भएर म नि एउटा हल्का पातलो स्वेटर लगाइदिएको।
अनि म आजकल कति बोल्छु
अहिले हामी कहाँनिर भने ठ्याक्कै फाटार त होइन, यो के भन्छ यो ठाउँलाई हौ? फाटार त उपारीलाई पो भन्छ त। यो के भन्छ भने यो चम्बुङ पुछार।
चम्बुङ पुछार
चम्बुङ पुछार आइसक्यौँ
हाउटारै हो नि यो पनि होइन र?
हामीहरू।
सुन्तला मजाले उता त सोत्तर बनाएको छ त नि। के हो धान कि कोदो हौ?
कोदो नि अनि अस्तिको पानीले अनि सोतर त अनि कहाँ कहाँसम्म बनाएको छ भन्ने कुरा त।
झापातिर चाहिँ धानहरू सोत्तर भएको छ नि।
ठाउँ चाहिँ यहाँ चम्बुङ हेर्दा चाहिँ पारिबाट हेर्दा चाहिँ कस्तो नराम्रो, तर झ्याप्पै बसेको क्या। यहाँ आएर यसरी हिँड्दा चाहिँ दामी देखिने हौ ठाउँहरू नि।
अँ त्यो तल
मलाई चाहिँ यहाँभन्दा पनि माथि चम्बुङ त्यो माथि चाहिँ मन पर्यो।
डाँडा चाहिँ अँ
डाँडो चाहिँ स्कुलको छेउ चाहिँ
त्यो फोटो खिच्ने भिडियो बनाउनु लायकको ठाउँ छ नि त होइन?
हाँस हाँस
कति राम्रो नि, अग्लो अग्लो पो हुन्छ त नि।
कस्तो राम्रो राम्रो कलर। यो लोकल हाँस हो क्या,
हिलो खाइ चाहिँ
खतरा खान्छ क्या हिलो चाहिँ यिनीहरूले नि।
कलर पनि कस्तो राम्रो राम्रो खालको नि।
कति बजी पुग्छौँ होला त हामी घर? 1-2 बजी? तपाईँहरूलाई कुनै पनि कन्सर्ट कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने हाम्रो अस्मिता गुरुङलाई सम्पर्क राख्नुहोला। उहाँले चाहिँ फ्रीमै गाइदिनुहुन्छ। स्वर पनि एकदमै राम्रो छ, बोरा च्यातेको भन्दा पनि राम्रो। अनि मलाई चाहिँ यो ठाउँ चाहिँ कति मन परेको, फेरि यो कस्तो राम्रो बसेको गाउँ रहेछ हैन। अनि यहाँनिर बाटोको छेउछेउमा सयपत्री फुल पनि फुलेको रहेछ। अनि यो चाहिँ के को लागि पानी हो भने यो बिजुलीको लागि भन्ने लागिरहेछ मलाई,
जहाँसम्म
जहाँसम्म लाग्छ हैन। कस्तो राम्रो छ हौ ठाउँ। अस्मिता कस्तो राम्रो निकालेको त, अनि कस्तो राम्रो देखिरहेछ क्या, फुलै फुले गरेर नि
भिडियो बनाउने फुलै फुलको बगैँचामा भन्दै
दानेर। यसलाई कसले लडायो भन्दा यो टिकटक बनाउने बेला भएछ। अनि हामी चाहिँ अब अस्मिता गुरुङको आइफोनबाट भिडियो रिल्स फोटो जानु लागिरहेको छ। अब त्यो उकालो चाहिँ अलिकति साह्रो गाह्रो एकै ठाउँ पर्ला जस्तो छ। अनि अब नत्र त हामी घर पुगिहाल्छौँ। यता रहेको छ अलैँची बारी। पसलमा हामी आइसकेको छौँ। यहाँ चाहिँ तपाईँको भन्नुहुन्छ भने मोबाइलको हार्ड कभर बनाउनेदेखि लगेर हल्का फुल्का
फोन बनाउनेदेखि लगेर
फोन बनाउनेदेखि लगेर
स्यास्तो स्यास्तो मान्छे कुट्ने कपडा नि पाउँदो रहेछ।
कपडाहरू पनि हामी आइसक्यौँ। तर खोइ यहाँ कोही हुनुहुन्न, बोलाउन।
पसलमा।
पसलमा हो, तर यहाँ चाहिँ खाना खाँदै हुनुहुँदो रहेछ। त्यही भएर हामी चाहिँ ढुङ्गामा यस्तो तातो ढुङ्गामा बसिरहेछौँ। हामी कहाँ जाँदैछौँ त अब? आइ कता कता हो यो बाटो पनि देखिँदैन। बाटो नि यस्तो छ, बाटै बाटो त भन्नुभयो त्यहाँ सोद्धा त। अब यताबाट हेरौँ कहाँ पुगिँदो रहेछ। कता छ बाटो? बाटै बाटो छ भन्दै हुन्थ्यो। अच्छा।
डुल्दा डुल्दै पो ढिलो हुने रहेछ क्या हो हामीलाई त। यता छ खोला, दुई बहिनी कुदेको कुदेकै यो पुलबाट पारी तरेर जानुपर्ने हुन्छ हामी घर चाहिँ, तर यता जाँदैछौँ अहिले चाहिँ। हामी जाँदैछौँ तर जङ्गलै जङ्गल रहेछ। ल जङ्गलै जङ्गलको बिचमा घर रहेछ यहाँ चाहिँ। जाँदैछौँ है, पुग्यौँ घरमै ठ्याक्राक्कै। तर यता पनि जङ्गल उता पनि जङ्गल अनि बिचमा घर। पुग्यौँ हामी, पुग्यौँ। वरिपरि जङ्गल, यहाँ बिचमा घर। हाम्रो गन्तव्यमा पुग्यौँ हामी चाहिँ। साथीहरू हाम्रो चाहिँ काम भइसकेको छ अनि हामी चाहिँ फर्किसकेको छौँ।
नानी उताले हेर्नु न कस्तो राम्रो साँगु जस्तो साँगु हो कि के हो?
पुल हौ।
ए कति राम्रो जुन जुन लाग्ने हेर्नु न।
अनि अहिले हामी फर्क्यौँ, हिँड न छिटो।
चरा
अनि हाम्रो काम पनि भइसकेको छ। यहाँ चाहिँ फड्के रहेछ, यो फड्केमा चाहिँ एकदम होसियारीपूर्वक हिँड्नुपर्ने अवस्था, नत्र खोलामा लडिन्छ। अलिक डर मर्दो रहेछ है। यो खोला तरेर अहिले उकालो लागिसकेको छौँ साथीहरू।
ए कोप्नु डर
अनि यो चाहिँ केक मैले चाहिँ बोकिसकेको छु। मेरो चाहिँ म चाहिँ अहिले भन्दैछु, अब के कुरामा मैले धेरै फोकस गरेको थिएँ त, मैले के को लागि सामानहरू जुटाएको थिएँ त भने मेरो छोरी सानवीको चाहिँ भोलि चाहिँ विशेष जन्मदिन परेको कारणले गर्दा म चाहिँ यति धेरै सामान जुटाएको थिएँ कि, अनि यो केक पनि म यति टाढा आएर लाँदैछु। मेरो साथमा छ बहिनी अस्मिता लेगे।
गाउँमा नि त गाउँमा चाहिँ केक पाउँदैन भने टाढा आउनुपर्छ।
अनि हाम्रो गाउँमा चाहिँ अब केक पाउँदैन, गाउँघरमा त यस्तै हो। अनि धन्नै यहाँ चाहिँ अब दाईहरूले बनाउनु हुँदो रहेछ। अनि म चाहिँ केक लिएर पनि जाँदैछु साथीहरू। अब हामी कति बेला पुग्ने भन्ने कुरा नै थाहा छैन क्या, लगभग 2 बजीतिर हुन्छ होला सायदै। अब अलिक गाह्रो गाह्रै छ उकालो हिँड्नु। अनि कसै चाहिँ अब केक नबोक्ने अरे, अनि ब्याग बोकेर हिँड्दैछ। ठिकै छ मलाई पनि।
किन नबोक्ने कारण पनि खुलाउनु न त्यहाँ
किन नबोक्ने त कारण चाहिँ म अस्मिता गुरुङको मुखबाटै सुन्न चाहन्छु,
भन्नुहुन्छ भने यहाँ चाहिँ अलिक गर्मी छ
फर्केर भन्नु होला प्लिज।
भन्नुहुन्छ नि, यहाँ चाहिँ अलिक गर्मी पनि छ, कुरो पनि छ। अनि त्यहाँदेखि अनि गर्मीमा केक चाहिँ बिलाउँछ भनेर डर लागेर
यता र उता ठोकाउँछ भनेर डर लागेको अरे क्या उसलाई चाहिँ।
फेरि म अलिक फटिङ्ग्रा जस्तो फुल्दै फुल्छु। कति राम्रो मान्छे हेर्नु न
हो, म त्यही भएर मैले बिहानै फटिङ्ग्री डाम राखिदिएको नि त।
कति राम्रो हेर्नु न
यहाँ चाहिँ बरको रहेछ, बरको रुख।
त।
अनि यता जाने त जाने भने खिचिदिन्छु, नजाउँ। कस्तो राम्रो सयपत्री फुल हौ, पर हेर न,
खोलामा त भिडियो बनाएको बनाइ फोटो खिचेको खिचेको
ऊ यहाँ पर छ त अर्को। राम्रो सयपत्री नि, कत्रो कत्रो यो फेरि हाइब्रिड त यस्तै फुल्छ क्या, ठुल्ठुलो थुङ्गा नि। वाउ, बगमबेली, यहाँ नि बगमबेली, कस्तो राम्रो बगमबेली फुल। अनि उपर अर्किड। वाउ, यो कस्तो राम्रो फुलको नर्सरी चाहिँ यहाँ रहेछ नि त, कस्तो राम्रो नि। आम्मामा, कति राम्रो।
अन्त
के पाउँछ सोध न।
कस्तो राम्रो राम्रो फुल हौ यहाँ चाहिँ, मनी प्लान्ट कस्तो राम्रो। मलाई चाहिँ कति मन परेको प्लान्टहरू चाहिँ कति राम्रो राम्रो हो यहाँ चाहिँ। आम्मामा
हेभी मजाले भएको नि। हाम्रोमा चाहिँ किन चिसो हेरेर के हुँदै हुँदैन।
वा कस्तो राम्रो,
खाजा के खाने त?
वा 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 कस्तो राम्रो राम्रो प्लान्ट। आम्मामा म त मऱ्यो लु। फिस लिली, लिलिया फुल कस्तो राम्रो हो। यो पिङ्क रहेछ यो चाहिँ, कस्तो राम्रो राम्रो फुलहरू यहाँ। सर्लक्क लाएर सानो घर चिटिक्क परेको, धेरै फुल भएको, कस्तो राम्रो राम्रो प्लान्टहरू यहाँ चाहिँ खतरा लाग्यो क्या मलाई। सानो सानो पटमा तर दामी भइसकेको छ हाम्रो खाजा। झोला बोक्ने म्याम अगाडि हुनुहुन्छ। हामी चाहिँ खाजा खाइसकेर उकालो जाँदैछौँ।
दिइहाल्छु।
अब यो माथि डाँडामा निस्केर उता जानुपर्ने हुन्छ। आज यो घाममा यसलाई कसरी जोगाएर लाने होला भन्ने लागिरहेछ।
कुन चाहिँ ठाउँ
12 यहीँ बज्यो साथीहरू, 10 11-12 बजी चाहिँ घर पुग्ने भनेर सोचेको थियो, तर असम्भव भयो। कति बजी पुग्छौँ थाहा छैन होइन।
हामी पनि जानु परेको तल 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 लातार माथि।
अनि अब जाँदैछौँ, हेरौँ म हिँड्नु कतिको साह्रो पर्छ उकालोमा, आफ्नै ज्यान हिँडाउनु गाह्रो भइरहेछ।
ल ल बोकेको छैन, राखेको ल।
अनि जाँदैछौँ अहिले चाहिँ
अब यो कम्ती उकालो छैन, गर्मी गर्मी कतिखेर नि फोन गर्दै जान्छु नि।
उकालो हिँडिसक्यौँ। अनि हामी चाहिँ मेले माथि भन्ज्याङ निस्केर तेर्सो हिँड्दैछौँ। अघि देखाएको त्यो अल्गो डाँडा काटेर जाँदैछौँ हामी चाहिँ तेर्सो। आँखामा मेरो चाहिँ किराबादुर पस्यो, अगाडि हिँडिरहेकी छिन्। लामखुट्टे भन्छ, अब लामखुट्टे फट्याङ्ग्रा पो त के को लामखुट्टे हुन्थ्यो, फित्रिक फित्रिक उफ्रिन्छ अरे नि त फट्याङ्ग्रा। अनि म हिँड्दैछु यहाँनिर केक बोकेर, तर यो केक चाहिँ भोलिसम्म कस्तो हुन्छ थाहा छैन है।
सबसे नखिराख्नु
अब चाहिँ हामी कतिको गियरमा कुद्छौँ होला।
स्ट्यान्ड नलाइनौँ है।
ब्रेक भनेको खासै खासै हाम्रो लाग्नेवाला छैन, हाम्रो एकैचोटि बुद्धि डाँडा पुगेर लाग्न सक्छ एकछिन। कसरी भन्नु फेरि। अब चाहिँ हामी चाहिँ अब कति लाग्दैन अब घर।
मलाई हेर्दा नर्मलै देखि पनि म एकदम गफमा चाहिँ खतरा मान्छे हो, उहिले
काममा पर्फेक्ट नभए पनि गफमा चाहिँ पर्फेक्ट मान्छे हो कि यो मान्छे चाहिँ
काममा त छुइनँ म, गफले चाहिँ म संसारै छ।
हो। म चाहिँ अहिले घर पनि आइसकेँ। अनि यहाँ घरमा आउँदा चाहिँ मम्मी र काकीले चाहिँ रोटी पोल्दै हुनुहुँदो रहेछ। तपाईँहरूलाई म देखाउँछु रोटी पोलेको। अनि सबैजना अब चाहिँ भेला भएर यहाँनिर खसी काट्ने ओर्ने यताउता बनाउने हुन्छ, हेर्दै गर्नुहोला।
गरेन आज यो दिउँसो रोटी पोल्नु हुँदैन भनेको। मान्छे चाहिँ नखिचे।
के हुन्छ?
अहिले चाहिँ सबैजना स्टेज बनाउनलाई सुरु हुँदैछ अनि खसी काट्नलाई भेन्जी।
ए पहिला खानाले भनेको
खसी।
अनि अलिअलि यसो अलिक उँभो सार्नु हुँदैछ, यस्तो आगो अनुसार हुन्छ है।
उँभो यसो दाउराहरू भइहाल्छ।
यो फोनले त अनि पुरै क्लियर निकाल्छ त।
पछि ल्याएको राम्रो पानी पस्दा पनि बिग्रिँदैन भन्थ्यो, ठिकै छ होला।
नयाँ फोन क्लियर निकाल्छ मेरो फोन।
मलाई पनि क्लियर निकाल।
उठ्यो
मसँग त मान्दैन छोरी।
यो हो झोल बनाइदिनु। अनि यता चाहिँ हाम्रो काम के हुँदैछ भने यहाँनिर अब काम गर्नेलाई खाना हामी चाहिँ बसाउँदैछौँ। अनि आजको वेदर यस्तो राम्रो छ। हेर आमा आमा जिस्केको नि।
यो चाहिँ बाख्रा नचल्नेलाई यहाँ चाहिँ ल्याएको छ 5 केजी भन्दा बेसीको ब्रोइलर।
ब्रोइलर केलाई हुँदैछ।
ए भिडियो गर्दै पो हिँड्ने रहेछ त।
यता बाख्रा केलाई। अहिले चाहिँ हामी सबैजनाले आफ्नो आफ्नो कामहरू सबै सक्यौँ अनि खानासाना खाइ पनि सक्यौँ। अनि अहिले चाहिँ रातिको 9 बजिसकेको छ, 9 पनि बजेर बेसी भइसकेको छ। अनि अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। अनि भोलि बिहानै उठेर कति धेरै कामहरू छ, त्यो कामहरू गर्नुपर्ने हुन्छ। आज चाहिँ हिँडेर थाकिएको पनि छ। सबैजनाले मेरो भ्लग हेरेर कमेन्ट गर्नुहोला कस्तो लाग्यो। यो भ्लग चाहिँ अरूभन्दा अलिकति लामो पनि भएको छ। अनि अब भोलि हाम्रो नानीको जन्मदिन, अनि त्यो जन्मदिनको भ्लग पनि आउनेछ, तपाईँहरू सबैजनाले हेर्नुहोला भन्दै आजको भिडियो चाहिँ यति नै। यस्तै यस्तै यहाँहरूमा फेरि पनि भिडियो लिएर आउने नै छु, तर मेरो भिडियो चाहिँ ग्याप हुँदै आउँछ। तपाईँहरू सबैजनाले हेरेर लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ यति नै।